म चाहिँ अहिले के भन्छ अरे बुटोल नारायणगढ सडक निर छु है। यहाँ चाहिँ एकदम छिटै काम भइरहेछ पहिलाको भन्दा चाहिँ। पहिला चाहिँ एकदम लास्ट ढिला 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 भन्ने कुरा गरिरहेको थियो होइन यो बाटो चाहिँ। अब लगभग मैले उतापट्टि अस्ति के भन्छ अरे दाउन्ने साइडतिर गएको थिएँ म चाहिँ, त्यतापट्टि लगभग यो हाम्रो बरघाटबाट चाहिँ यसरी खैरेनीतिर अगाडि चाहिँ लगभग 99% चाहिँ कम्प्लिट भइसकेको छ बाटोहरू चाहिँ। अब चाहिँ हाम्रो यहाँबाट बरघाटदेखि यताको बाटो चाहिँ हाम्रो चाहिँ बुटोलै नजिक साइडको है, चरङ्गे जाने साइड बाटोतिर चाहिँ पुरै काम भइरहेछ है। एक साइडतिर पिचको लागि रेडी भइरहेछ, अब यो अर्को साइड पनि रेडी हुन लागिरहेछ, काम पनि टोटल्ली भइरहेछ यहाँ चाहिँ। अब आज म चाहिँ के भन्छ त्यो सकेसम्म छिटै बन्छ होला। अब के भन्छ अरे यसपछि अब यसपछि यहाँदेखिको मान्छेहरूले चाहिँ यसरी यहाँ बाटो बनिरहेछ। अब यसरी मान्छेहरू चाहिँ धुलो खाँदै हिँड्नुपर्ने कन्डिसन हुँदैन। अब जति अब के भन्छ अरे अब त्यो दाउन्नेको बाटो बन्नुपर्ने अब अवस्था छ है, त्यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसरी यताको बाटो चाहिँ एकदम लगभग कम्प्लिट हुन आँटिसकेको छ, त्यस्तो धुलो खानुपर्ने बाध्यता छैन। अब यता यो पुरै यतापट्टि पुरै ग्राभल गरेर भइसकेको छ यहाँउँदै चाहिँ। अनि त्यही हो, अब बुटोल कोही मान्छेहरू उताबाट चितवनतिरबाट बुटोल आउँदैछ भने यो बाटो अब आउन सक्दा हुन्छ है, खासै त्यस्तो धुलो धुलो छैन बाटो चाहिँ होइन। अब एक साइडतिर बनाउँदै गरे पनि अर्को साइड लगभग लगभग पिच गरेर भइसकेको छ। ओभरअलमा मलाई लाग्छ 80% चाहिँ पिच गरेर भइसकेको छ। अनि धुलोको कुरा गरेन अब हामीले 95 चाहिँ कम गर्न सकिन्छ, किनभने लगभग वान साइडको बाटो सबै कम्प्लिट गरेर भइसकेछ। यता थोरै मात्रै काम हुन बाँकी छ, त्यही पनि काम चाहिँ कन्टिन्यू भइरहेको छ है। अब चाहिँ हामीलाई अलिक सास्ती के भन्छ अरे त्यस्तो धुलो धुलो चाहिँ खेप्नुपर्ने बाध्यता चाहिँ नहुन सक्छ है। यो दुवैतिर ग्राभेल काम भइरहेको छ। अनि उतापट्टि के भन्छ अरे हाम्रो यो खैरनी भन्दै यताबाट त लगभग 90% भन्दा पनि धेरै बाटो बनाइ भइसकेछ। अझै यो काम चाहिँ छिटो छिटो भइयो भने होइन, यो अब धुलो उड्ने बेला आउँछ नि त, अब फागुन चैततिर त लास्ट धुलो हुन्छ है। त्यही हो, यो बाटोको हालत चाहिँ यस्तै छ। म चाहिँ एउटा हातले बनाइरहेको छु, अलिक गाह्रो हुन्छ है त। के भन्छ अरे यहाँ एउटा पुल छ, यसलाई पनि फेरि रिप्लेस गर्नुपर्ने होला यो चाहिँ, यो पुल पनि होइन। अनि यो अब कुन चाहिँ एउटा दुम्कीबासमा भएको जस्तो फेरि यो पनि भत्क्यो भने आपद हुन्छ नि त होइन। अनि अब चाहिँ बिस्तारै बिस्तारै यतापट्टि यो चाहिँ अहिले के भन्छ अरे 2-4 महिना अब लास्ट छिटो काम भइरहेछ क्या। अनि यो साइडतिर पनि सब गिटीहरू लिएर थुपार्ने काम भइरहेछ नि त। यो के भन्छ हाम्रो सब बुटोलको औद्योगिक क्षेत्रहरू। अब फेरि अहिले एकदम राम्रो छ पिच फेरि। अब यो यस्तो राम्रो पिचलाई चाहिँ यता बाटो बनाउन थाल्यो हुनलाई चाहिँ के भन्छ अरे यो राम्रै पिच छ। अब डबल बाटो बनाउन थालेपछि के भन्छ अरे सब भत्किन्छ अनि धुलै धुलो हुन्छ क्या, चाँडै काम गरेन अनि फेरि तनाव हुन्छ होइन। सब यो औद्योगिक क्षेत्रतिर हेर न, यो सब औद्योगिक क्षेत्र हो यो भित्र चाहिँ पहिला केही देखिँदैन, अहिले चाहिँ यसरी ठाउँमा औद्योगिक क्षेत्र देखिरहेको छ। अब यताबाट बाटो बनाउन सुरु गरेको छ। खास पहिलेदेखि यस्तै गरी नै बनाउनु पर्ने हो कि यता नन पिचलाई नबिगारिकन पहिला यो यस्तो यो पिच पहिला पिच नभएको बाटोलाई पहिला पिच गर्नुपर्ने थियो होइन। अनि बल्ल यता यताको साइड साइड गर्ने पर्ने हुन्छ। अनि अहिले यस्तो बाटोमा धुलो उडेर ए यो बाटो हिँड्यो भने त खत्तम बनाइदिन्छ क्या, खत्तम बनाइदिन्छ है। त्यही अब म चाहिँ बुटोलतिर निक्लिन आँटिसकेको है। अब आजको मेरो कन्टिन्यू भिडियो चाहिँ अब यहाँ के के हुन्छ म देखाइहाल्छु है। अहिले आज अलि सङ्घर्ष गरिरहेको छु मेरो, किनभने अब मोबाइलको होल्डरै नभएर तनाव भइरहेको छ कि मलाई चाहिँ। मोबाइल चाहिँ राख्ने होल्डरै छैन क्या, कहाँ खस्यो खस्यो, अब अर्को किन्नु भन्ने अर्को पनि किनिरहेको छैन मैले चाहिँ। अब त्यो खास रिजन छ एउटा, त्यसको नकिन्नु पनि। यस्तो धुलो है, नेपालको सबभन्दा वर्स्ट बाटो जस्तो लागिरहेको, यस्तो धुलो हुन्छ नि, यस्तो धुलो हुन्छ। यो साइड साइडमा बाटो बनाउने भनेर पहिल्यैदेखि राखिरहेको छ अहिलेसम्म है। यस्तै हो काम चाहिँ नेपालमा बिस्तारै बिस्तारै हुन्छ है। त्यो अब म चाहिँ यहाँ गएर चाहिँ अब हल्का पेट्रोल हाल्छु मैले चाहिँ। अनि पेट्रोल हालेर चाहिँ अब फेरि म आज घुम्न जानुपर्ने हुन्छ है। त्यही हो, जो जसले पनि हेर्छ लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है त।